समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असार 11 गते सोमबार, इस्वी सम्वत सन् 2018 जुन 25 तारिक, नेपाल सम्वत 1138 विरुद्धकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्रीशाक्य 1940 ज्येष्ठ शुक्ल पक्ष द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। रेगुलर हेर्नुहुन्छ राशिफल या आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला अनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सुन्नुहोस् त, यदि तपाईँ खास गरी देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ आफ्नो ठाउँको नाम पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयमा कामहरू सकिने हुँदा अन्य क्षेत्रमा पनि हात हाल्ने तथा लगानी गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने व्यापारकै सिलसिलामा देश विदेशको यात्रा गर्न सकिनेछ। मन परेको मानिस तथा जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिने हुँदा आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। पढाइ लेखाइमा मेहनत गरे भन्दा राम्रो नतिजा हात लाग्ने हुँदा मन प्रसन्न हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। विविध भौतिक तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। शत्रुलाई परास्त गर्न सकिनेछ भने न्यायालय तथा अदालतबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। पठन पाठनमा प्रगति गरी आफन्त तथा गुरुवर्गहरूलाई खुसी राख्न सकिनेछ। प्रेम सम्बन्ध सुदृढ हुनेछ भने घर परिवारमा आत्मीयता बढ्नेछ। पुराना तथा थाँती रहेका कामहरू साथीभाइहरूको सहयोगमा समयमा नै सकाउन सकिनेछ भने लेनदेनका मुद्दाहरू सल्टाउन सकिनेछ। व्यापार व्यवसायमा प्रतिस्पर्धा गरी आम्दानी बढाउन सकिनेछ भने नोकरीमा सहकर्मीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा तपाईँको नाम आउनेछ भने पदोन्नतिको गतिलो सम्भावना छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसङ्गमा कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ भने तपाईँ आफ्नै कारणले व्यवहार बिग्रनेछ। आफन्त तथा साथीभाइसँग टाढिएर देश विदेशको यात्रा गर्नुपर्ने योग रहेको छ। खानपानमा अल्मलिँदा वा काम बिनाको भेटघाटले आफ्नो काम थाँती रहनेछ। अध्ययनमा मन नजाँदा पढाइ लेखाइ बीचमै रोकिन सक्छ, ध्यान दिनुहोला। सामाजिक काम गर्ने अवसर आए पनि उपलब्धि भने न्यून हुनेछ भने राजनीतिमा जनताको काम गर्न सक्दा पद प्राप्तिको योगलाई नकार्न सकिँदैन। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अरूलाई प्रभावित गरेर काम लिन सकिनेछ भने सहयोगीहरूबाट भने जस्तो साथ पाइने हुँदा मन प्रसन्न रहनेछ। काममा इमान्दारितापूर्वक समर्पित हुँदा उच्च मूल्याङ्कन हुनेछ भने नोकरी पाउने तथा सुगम स्थानमा स्थानान्तरणको अधिक सम्भावना छ। पराक्रमी क्रियाकलापहरूमा भाग लिई दिइने प्रस्तुतिले सबैको मन तान्नेछ। माया प्रेमको डोरो कसिनेछ भने घर परिवारबाट सबैको सहयोग पाइने योग रहेको छ। पढाइ लेखाइमा भने जस्तो सफलता मिल्छ भने बुद्धि र विवेकको प्रयोग गरी आजको दिन फलदायी बनाउन सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीहरू बनाउन सकिने तथा स्वादिष्ट भोजन ग्रहण गर्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने एकअर्काको सहयोगले जीवनस्तर उन्नति र उकास्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै कामहरू गर्न सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, नयाँ कामको प्रस्ताव आउनेछ भने नयाँ प्रकृतिको काम थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न भई घर परिवारका इच्छा आकांक्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सकिनेछ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अध्ययनमा चाहे जस्तो सफलता हात पार्न सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, अनावश्यक खर्च बढ्नुका साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ भने औषधि उपचार खर्च बढेर जानेछ। खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा पनि विवाद सृजना हुनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा केही समयका लागि टाढिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। औजार तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पढाइ लेखाइमा तपाईको नाम अग्रस्थानमा आउने हुनाले आत्मबल बढेर जानेछ। पहिले गरिएका लगानीबाट आम्दानी हुन थाल्नेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। शिक्षा तथा बौद्धिकताको प्रयोग गरी क्षमता बढाउन सकिने तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। पैतृक धन हात लागि हुने योग रहेको छ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइ तथा आफन्तको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, फरक शैली अपनाएर गरिने कुनै पनि व्यापार व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नतिको प्रशस्त सम्भावना छ। चुनौतीहरूको सामना गर्दै लगनशील भएका काम गर्दा सफलतामा पुग्न सकिनेछ। अध्ययन अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा नतिजा हात पार्न सकिनेछ भने प्रणय सम्बन्धमा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। बुबा वा बुबा सरहका मानिसबाट सहयोग हुनेछ भने पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन मार्फत मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तिहरूसँग भेटघाट हुने छ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समयको ख्याल नगरी काम गर्दा समस्या निम्तन सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू आउने हुँदा काम गर्न सजिलो हुनेछ। घर परिवार तथा विशेष गरी दिदी बहिनीसँग मनमुटाव बढ्ने योग रहेको छ। भौतिक तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला, स्वास्थ्यमा समस्या आई काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुने तथा नचाहँदा नचाहँदै छुट्टिनु।
पर्ने बाध्यता हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले नतिजाहरूकै पोल्टोमा पर्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सधैँभरि व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला। कस्तो लाग्यो राशिफल? जस्तो लाग्यो त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, ड्युटी कस्तो भइरहेको छ, यदि बाहिर हुनुहुन्छ भने काम, व्यापार, व्यवसाय, विद्यार्थी हुनुहुन्छ भने पढाइ कस्तो चलिरहेको छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि वर्ल्ड कप कतिको लागिरहेको छ यहाँलाई? अहिले फुटबलको महासङ्ग्राम वर्ल्ड कप, विश्वकप, फिफा वर्ल्ड कप 2018 चलिरहेको छ, त्यसको विषयमा पनि तपाईँको धारणा के छ, कुन राष्ट्रलाई तपाईँले सपोर्ट गर्नुहुन्छ, कुन राष्ट्रले अहिलेको वर्ल्ड कप जित्ला, त्यो कुरा पनि लेखिदिनुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। अवस्था राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।